सरकारद्वारा राष्ट्रिय खेलकुद नीति 2082 सार्वजनिक। नीतिमा 22 वटा रणनीतिका साथै 92 वटा कार्यनीति समावेश।
लक्ष्य पनि यस नीतिले लिएको छ।
खबरको सिलसिला प्रारम्भ गरौं धनगढीमा डुबान सम्बन्धी प्रसंगबाट। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा अविरल वर्षापछि घर डुबानमा परी फसेका 8 जनालाई प्रहरीले उद्धार गरेको छ। धनगढी उपमहानगरपालिकाको बेली गाउँका 4 जना र धनगढी 13 को श्रीलङ्काका 4 जना गरी 8 जनाको उद्धार गरिएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार लगातारको वर्षाका कारण धनगढी उपमहानगरपालिका क्षेत्रका झण्डै 1000 घरमा पानी पसेको छ। धनगढी उपमहानगरपालिका 1, 2, 3, 4, 5, 7, 8 र 10 नम्बर वडा वर्षाका कारण प्रभावित भएका छन्। लगातारको भारी वर्षाकै कारण कञ्चनपुर लगायत आसपासका क्षेत्रहरू डुबानमा परेका छन्। मोहना नदीमा बाढी बढ्दो क्रममा छ। उक्त नदी किनार क्षेत्रका बासिन्दालाई आज बेलुकीसम्म सतर्क रहन आग्रह गरिएको छ। अहिले मोहना नदीमा पानीले बाढीको सतह सतर्कता तह नाघेको छ। डुबानमा परेका केहीको उद्धार गरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन र परिचालन हुन निर्देशन दिएका छन्। मनसुन सक्रिय हुँदा आइतबारदेखि वर्षाको गति बढेको छ। आउँदो सातासम्म देशव्यापी निरन्तर वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साताको पहिलो 3 दिन मंगलबारसम्म गण्डकीदेखि पारीका 4वटा प्रदेशमा अधिक वर्षाको खतरा रहेको विभागको भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3 दिनको लागि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 12 जिल्लाले अधिक सावधानी अपनाउन अपील गरेका छन्। लुम्बिनी प्रदेशको बाँके, बर्दिया र दाङ, कर्णाली प्रदेशको सुर्खेत, दैलेख र सल्यान, सुदूरपश्चिमको बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली र कञ्चनपुरमा अतिभीषण वर्षाको सम्भावना रहेकोले पूर्व सूचनाको पालना गर्दै सावधानी रहन भनिएको छ। त्यसपछिको बाँकी दिनमा बागमतीदेखि पूर्वका 3वटा प्रदेशका विभिन्न भूभागमा अधिक वर्षाको सम्भावना रहेको छ। मौसम विश्लेषणले अबका दिनमा सम्भावित भीषण र अतिभीषण वर्षा दोहोरिने दिनहरू बढी देखिएकोले सावधानी र सतर्कता दुवै अपनाउनु पर्ने मौसमविदहरूको भनाइ छ। मनसुनको न्यूनचापीय रेखा नेपालमा पूर्वमा सरदर स्थानमा र पश्चिममा दक्षिणतर्फ तेर्सिँदै उत्तरतर्फ पश्चिम नेपालको नजिक आइपुगेको छ। त्यसैले पनि नेपालको पश्चिमी भूभागमा शनिबार रातिदेखि साताको पहिलो 3 दिनमा अधिक वर्षा गराउँदैछ। बुधबारदेखि न्यूनचापीय रेखा पूर्वी नेपालको नजिक सर्ने भएकाले पूर्वदेखि मध्य नेपालमा अधिक वर्षा गराउने सम्भावना औँल्याइएको छ। बागमती, कोशी र मध्य प्रदेशका विभिन्न स्थानमा भीषण वर्षा गराउने बताइएको छ। प्राधिकरणले अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, मौसमी सूचनाको जानकारी राख्दै डुबान हुन सक्ने घरका नागरिकले सतर्कता अपनाउन सुझाव दिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते प्रतिनिधि सभा सदस्य चयनको लागि उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले आज कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन गराउने निर्णय गरेको हो। 2079 साल मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा निर्वाचित भएका थिए। गत चैत्र 19 गते उनको निधन भएपछि सो क्षेत्र रिक्त रहेको थियो। बोहरा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई पराजित गर्दै विजयी भएका थिए। निर्वाचन मिति घोषणासँगै रूपन्देही 3 मा मतदाता नामावली दर्ता कार्य स्थगित भएको छ। आयोगले मनाङको प्रदेश सभा खको प्रदेश सभा सदस्य उपनिर्वाचनबारे भने कुनै निर्णय लिएको छैन। यो क्षेत्रबाट निर्वाचित राजीव गुरुङको पद अदालतले खारेज गरेको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अनुचित ढंगका आग्रह र पूर्वाग्रहका कारण संसदको काम कारवाही प्रभावित हुने गरेको बताएका छन्। संसद दिवसको अवसरमा आज संसद भवन नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले सदनलाई प्रभावकारी बनाउन कार्यतालिका बनाएर अघि बढ्न खोजे पनि आग्रह र पूर्वाग्रहका कारण संसदको काम कारवाही प्रभावित हुँदा संसदको कार्यतालिकामा समेत असर परिरहेको बताएका हुन्।
सभामुख घिमिरेले चित्त नबुझे संसद प्रभावित पार्ने कामले अहिलेको प्रणालीको विरोधीहरूलाई फाइदा पुगेको बताए।
अब जतिसुकै मेहनत गरेर हामीले क्यालेन्डर बनाएर चलाउँ भने पनि त्यो कुराहरू कार्यान्वयन हुन सकिरहेको छैन। यसको मूल्याङ्कन कहाँ गर्ने, केबाट गर्ने, कसको निर्णयबाट गर्ने? चित्त बुझेन भने हुँदैन भनिसकेपछि हामी त्यो ढङ्गबाट जान सकिरहेको छैनौँ। यसले कसलाई फाइदा पुगिरहेछ? जसले यो प्रणालीलाई, यो व्यवस्थालाई, यो पद्धतिलाई, यो परिपाटीलाई चुनौती गरिरहेको छ त्यसलाई फाइदा पुगिरहेछ। तर नेपाली जनताहरू ठुलो अन्यल, ठुलो एउटा निराशामा जाने खतराहरू बढिरहेको छ।
सभामुख घिमिरेले सदनमा विरोध हुँदाहुँदै पनि निश्चित समयमा पास गर्नुपर्ने बजेट सम्बन्धी विधेयकहरूलाई जबरजस्ती अघि बढाउनु परेको पनि बताए। जबरजस्ती सदन सञ्चालन गर्नुपर्दा सरकारको दायित्व, सत्ता पक्ष र प्रतिपक्षको दायित्वको बारेमा सोच्न जरुरी रहेको उनको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसदहरूले उठाएको जनताको समस्याहरूलाई समयमै सम्बोधन गर्ने र संसदप्रति उत्तरदायी हुने सवालमा सरकार गम्भीर हुन आवश्यक रहेको बताए।
संसदले अझ सशक्त ढङ्गले कार्यपालिकामाथि निगरानी गर्नुपर्छ। सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका आवाज संसदमा प्रभावकारी रूपमा पुर्याउनुपर्छ। समितिहरूको कार्यदक्षता बढाउन विधेयकमा गहन छलफल गर्ने परम्परा बसाल्न र सबै सांसदहरूलाई नीतिगत छलफलमा समान सहभागिता गराउने वातावरण सिर्जना गर्नुपर्दछ।
अध्यक्ष दाहालले सांसदले संसदमा समस्या उठाएपछि औपचारिकताको लागि मन्त्रीहरूले जवाफ दिने तर कार्यान्वयनमा ढिला सुस्ती र उदासीनता देखिने गरेको भन्दै यसमा सबैको ध्यान जानु जरुरी रहेको बताए। समितिहरूको कार्यदक्षता बढाउन, विधेयकमा गहन छलफल गर्ने परम्परा बसाल्न र सबै सांसदहरूलाई नीतिगत छलफलमा समान सहभागिता गराउने वातावरण सृजना गर्नुपर्ने उनको भनाइ छ। 2016 साल असार 16 गते नेपालमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष यस दिन संसद दिवस मनाउने गरिएको हो। सरकारले सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारवाही र किनारा गर्न कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा असार 13 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सर्वोच्च अदालतका उपसचिव कृति बहादुर बस्नेत अध्यक्ष र वसन्त राज पुरी तथा गोविन्द शर्मा गैर सदस्य रहेको कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय भएको जानकारी दिए। बैठकले उक्त न्यायाधिकरणको लागि आवश्यक अधिकृत स्तरका 3 पदको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। बैठकले सार्वजनिक खरिद पुनरावलोकन समितिको अध्यक्षमा पूर्व सचिव रघुराम विष्ट र सदस्यहरूमा पूर्व सहसचिवहरू रोहित कुमार विसुवाल तथा थानेश्वर गौतमलाई नियुक्त गरेको छ। त्यस्तै बाँके डुडुवा गाउँपालिका बस्ने अकुब अहमदको परिवारलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको प्रवक्ता गुरुङले बताए। बैठकले प्रत्येक वर्ष असोज 15 गतेको दिनलाई राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाउने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषदले नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका रिक्त कार्यकारी निर्देशक पदमा रामशरण पुडासाइनीलाई नियुक्त गरेको छ भने राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत गरेको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवले युवाका सिर्जनात्मक, सकारात्मक र परिवर्तनकारी पहल कदमीसँग सहकार्य गर्दै अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले जलविद्युत, पर्यटन, कृषि, जडीबुटी, घरेलु तथा साना उद्योग र डिजिटल उद्यम लगायतका क्षेत्रमा युवालाई केन्द्रमा राखी नीति निर्माण र कार्यान्वयन गर्न आवश्यक रहेको बताएका हुन्। उपराष्ट्रपति यादवले नेपालका युवाहरू स्वदेशमै रोजगारी, सिप र स्वाभिमान सहित अघि बढोस् भन्ने सबैको चाहना मात्र रहेको तर त्यसका लागि सबैले दृढ संकल्पका साथ अघि बढ्न पनि जरुरी रहेको बताए।
युवाहरूलाई व्यवसाय सुरु गर्न आवश्यक पुँजीको पहुँच सुनिश्चित र त्यसका लागि आवश्यक सिप र ज्ञान प्रदान गर्न अब ढिलाइ गरिनु हुन्न। व्यवसाय योजना, बजारको पहुँच, ब्रान्डिङ लगायतका विषयमा हामीले मार्गदर्शन गर्न सक्नुपर्दछ। युवाका आवाजलाई नीति निर्माणमा समावेश गर्नेतर्फ पनि सबैको ध्यान आकृष्ट हुन नितान्त जरुरी छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाली श्रम बजारमा विदेशी श्रमिकको बाहुल्यता विस्तार हुँदै गएको बताए। उनले अहिले नेपालको श्रम र पुँजी बजार संकुचनमा रहेको बताए।
वित्तीय क्षेत्रमा आज नेपालसँग बजेटको अभाव हो र? नेपाली पुँजी बजारमा बजेटको अभाव हो र? अब ब्याङ्कर्सहरू आउनुहुन्छ, तपाई हामीले कुनै काम गरौँ, हामीसँग सिप छ, क्षमता छ, योग्यता छ, पौरख छ, अनुभव छ, केही गरौँ। मैले जे ज्ञान प्राप्त गरेको छु, जे मैले गर्न खोजेको छु, मसँग बजेटको अभाव छ। तपाईँ वित्तीय क्षेत्रमा ब्याङ्कमा जानुहुन्छ भने उसले क्यालकुलेटर खोज्छ। ठुला ठुला घरहरू, जग्गाहरू, गाडीहरू, तपाईँको क्यालकुलेटर के छ त्यसमा लोन दिन्छौँ भन्छ।
उद्योग मन्त्री भण्डारीले नेपालको श्रम बजार पनि अपेक्षा गरेको श्रम बजार बन्न नसकेको बताए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवालाई सर्वसुलभ र झन्झटरहित तरिकाले सम्पूर्ण कर्जा दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। स्टार्टअपका लागि परियोजना धितो राखेर कर्जा दिने व्यवस्था गर्नुपर्ने उनले बताए।
मुलुकको कुल जनसङ्ख्या 42.56% युवा जनसङ्ख्या रहेको यो समय जनतान्त्रिक लाभांशको समय पनि हो। यसको भरपूर्ण सदुपयोग गर्नको निम्ति एकातिर हामीले राष्ट्रिय जीवनमा हरेक क्षेत्रका युवा पहिचान, सहभागिता र नेतृत्व विकासको जोड दिनुपर्छ भन्ने अर्कोतर्फ युवालाई रोजगारी, उद्यमशीलता र सिप विकासमा जोड दिनुपर्छ।
मन्त्री चौधरीले युवाको लागि सहज वित्तीय पहुँच, सहुलियतपूर्ण कर्जा, कम्पनी दर्ता प्रक्रिया, कर प्रणाली, सरकारको नीति तथा कार्यक्रम, उत्पादनमुखी क्षेत्रको सहभागिता, प्रदेश तथा स्थानीय सरकारका नवप्रवर्तनशील पहलहरूका बारेमा सम्मेलन सफल हुने विश्वास व्यक्त गरे। सर्वोच्च अदालतको लागि प्रस्तावित न्यायाधीश शान्ति सिंह थापाले शक्ति पृथकीकरणको सिद्धान्त लोकतन्त्रको आत्मा भए पनि यसको आडमा कुनै पनि निकायले स्वेच्छाचारिता देखाएमा नियन्त्रण र सन्तुलनको सिद्धान्त अनिवार्य रूपमा लागू हुने बताएकी छिन्। आज संसदीय सुनवाई समितिमा आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्दै उनले न्यायमा हुने ढिलाइ अन्त्य गर्ने र मुद्दा फर्चोटलाई आफ्नो प्रमुख लक्ष्य बनाउने दृढता व्यक्त गरेकी हुन्। प्रस्तावित न्यायाधीश थापाले संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सीमारेखा स्पष्ट रूपमा कोरिदिएको उल्लेख गर्दै कुनै पनि अङ्गले अर्कोको अधिकारमा हस्तक्षेप गर्न नहुनेमा जोड दिइन्। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले संसदबाट पारित विधेयकहरूमा समेत सर्वोच्च अदालतको हस्तक्षेप भइरहेको भन्दै आपत्ति जनाए। विनियोजन विधेयकभित्र समेत अदालत प्रवेश गरेको उल्लेख गर्दै त्यसले संविधानको शक्ति पृथकीकरण सिद्धान्तमा आँच पुग्ने उनको चेतावनी थियो। सुनवाईकै क्रममा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पछिल्लो समय न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको बताए। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राजनैतिक, सामाजिक र न्यायिक क्षेत्रमा विचलन आइरहेको बताए। बैठकमा न्याय परिषद सदस्य पदमा नियुक्तिको लागि सिफारिस भएका वरिष्ठ अधिवक्ता महेश कुमार नेपालको संविधान र कानूनको निष्पक्षतापूर्वक पालना गर्ने र संविधानप्रति पूर्ण आस्थावान रही लोकतान्त्रिक गणतन्त्रको संविधानप्रति प्रतिबद्धता जनाएका छन्। यसअघि आइतबार समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश मेघराज पोखरेल र श्रीकान्त पौडेलको संसदीय सुनवाई गरेको थियो। प्रस्तावित सबैको सुनवाई भए पनि समितिबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा भने आज निर्णय हुन सकेन। प्रस्तावित व्यक्तिमाथिको छलफल बाँकी रहेको र समिति सदस्यहरूको कार्यव्यस्तताकै कारण अर्को बैठकबाट आवश्यक निर्णय लिने समितिले जनाएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आजबाट सुरु भएको छ। पार्टी कार्यालय सानेपामा सुरु भएको बैठकमा विभिन्न 13वटा एजेन्डामा छलफल प्रारम्भ भएको छ। केही दिन चल्ने बैठकमा 100 दिने अभियानका प्रतिवेदनहरू, केन्द्रीय नीति, अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको निर्देशिका संशोधन, केन्द्रीय नीति, अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन प्रस्तुत गर्ने कार्यतालिका छ। केन्द्रीय समिति बैठकमा अनुशासन समितिको प्रतिवेदन, नेपाली जनसम्पर्क समितिको व्यवस्थापन र विस्तार सम्बन्धमा समेत छलफल हुनेछ।
भातृ संस्थाबारे निर्देशक समितिको धारणा आएपछि बैठकले आवश्यक निर्णय गर्ने बताइएको छ। पहिलो दिनको बैठकमा क्रियाशील सदस्य नवीकरणको विषयमा महामन्त्रीले बैठकमा जानकारी गराएका थिए। त्यस्तै संसद र सरकारमा पार्टीको भूमिका प्रभावकारिताको बारेमा मन्त्रीहरूको प्रतिवेदन आएपछि सदस्यहरूले आफ्नो धारणा राख्ने बताइएको छ। बैठक केही दिन चल्ने नेताहरूले बताएका छन्। यसैबीच नेपाली कंग्रेसका भातृ संगठनहरूले पार्टी केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। केन्द्रीय कार्य समितिको बैठक चलिरहँदा नेपाल विद्यार्थी संघ र नेपाल महिला संघका कार्यकर्ताले महाधिवेशनको माग गर्दै नाराबाजी गरेका हुन् भने तरुण दलका केन्द्रीय सदस्यहरूले वर्तमान विद्वान गुरुङ नेतृत्वको समिति खारेज गरी नयाँ कार्य समिति बनाउन माग गर्दै आइतबारबाट आमरण अनसनमा बसेका हुन्। नेवी संघ र महिला संघका कार्यकर्ताहरूले तदर्थ समितिका अध्यक्षहरूले एकलौटी पेलेर अगाडि बढेको भन्दै नाराबाजी गरेका थिए। नेवी संघमा दुजाङ शेर्पा र महिला संघमा उषा राउत अध्यक्ष छन्। आन्दोलन गर्ने नेता कार्यकर्ता डाक्टर शेखर कोइराला पक्षीय हुन्। महिला संघका 2 दर्जन केन्द्रीय सदस्यले सामूहिक राजीनामा दिएका छन्। नेवी संघमा समानान्तर केन्द्रीय प्रतिनिधि खटाएपछि विवाद उत्कर्षमा पुगेको हो। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा नागार्जुन नगरपालिकाका निलम्बित मेयर मोहन बहादुर बस्नेतलाई दोषी ठहर गर्दै 8 वर्ष 3 महिना कैद सजाय तोकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बस्नेतले पद्म कलोनी र पद्म मर्चेन्ट कम्पनी प्राइभेट लिमिटेडका सञ्चालक तथा अध्यक्ष राजु प्रसाद कणेलबाट 9,22,46,032 रुपैयाँ 33 पैसा घुस लिएको भन्दै 2081 पुस 14 गते मुद्दा दायर गरेको थियो। सोही मुद्दामा आज विशेष अदालतका न्यायाधीश टेकनारायण कुँवर र रामबहादुर थापाको इजलासले बस्नेतलाई दोषी ठहर गर्दै भ्रष्टाचार निवारण ऐन बमोजिमको कसुरमा 8 वर्ष 3 महिना कैद सजायको फैसला गरेको हो। अदालतले बस्नेतबाट 26 करोड 25 लाख रुपैयाँ सम्पत्ति जफतको फैसला समेत गरेको छ। त्यस्तै बस्नेतलाई 1 करोड 5 लाख रुपैयाँ र पद्म कोलोनीका सञ्चालक कणेललाई 9,22,000 रुपैयाँ पीडित राहत सङ्कलन कोषमा भराउने फैसला समेत अदालतले गरेको छ। उक्त मुद्दामा बस्नेतसहित कणेल पनि दोषी ठहर भएका थिए। अदालतले निलम्बित मेयर बस्नेतकी श्रीमती उर्मिलालाई भने सफाई दिएको छ। पत्रकार दिलभूषण पाठक विरुद्ध साइबर क्राइमको मुद्दा दर्ता भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजू राणा देउवाका छोरा जयवीर देउवाको तारे होटल हिल्टनमा लगानी रहेको, अस्ट्रेलिया, क्यानाडा र दुबईमा पनि लगानी रहेको दावी गर्दै कार्यक्रम प्रसारण गरेको विषयमा साइबर ब्युरोले आज जिल्ला अदालत काठमाडौँमा पाठक विरुद्ध मुद्दा दर्ता गरेको हो। नेपाल प्रहरीको साइबर ब्युरोको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा लगेको हो। प्रहरीले पाठकसँग भने बयान लिएको छैन। यसअघि नै जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर साइबर ब्युरोले अनुसन्धान गर्ने तयारी गरे पनि उच्च अदालतले पाठकलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेपछि पाठकको बयान समेत नगराई अदालतमा अभियोग पत्र बुझाइएको छ। यो कसुरमा उनलाई विद्युतीय कारोबार ऐन अन्तर्गत सजाय माग गरिएको छ। पाठक विरुद्ध देउवा परिवारले उजुरी दिए पनि अभियोग पत्रमा जाहेरवालाको नाम भने उल्लेख गरिएको छैन। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै ललितपुर सुनचाँदी व्यवसाय संघको आयोजनामा आज ललितपुरमा विरोध प्रदर्शन भएको छ। सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप सङ्कटमा परेको भन्दै फिर्ता लिन माग गर्दै उनीहरूले आज ललितपुरको मंगल बजारमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले बजेट मार्फत गरेको व्यवस्था खारेज नभएसम्म आफूहरूको आन्दोलन नरोकिने सङ्घर्ष समितिको भनाइ छ।
हाम्रो व्यवसायमा जुन किसिमको परिस्थिति निर्माण भएको छ, त्यो निर्माणको अन्तको लागि तपाईँ हामी जुनसुकै ठाउँबाट, जुनसुकै क्षेत्रबाट एक भएर अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले म साथीहरूलाई हटली रिक्वेस्ट गर्न चाहन्छु, म होइन, हामीबाट यो आन्दोलनको सुरुवात गरौँ।
कर चाहिँ उपभोक्ताले तिर्ने नै हो, तर पनि उपभोक्ताले चाहिँ नि जुन यो खरिद गर्नै नसकिने जुन अव्यवहारिक रूपमा छन्, यो 2% भनेको अहिलेको सन्दर्भमा सुनचाँदीको क्षेत्रमा जुन यो 6% हुन आउँछ, जुन तहगत रूपमा हुँदै गर्दाखेरि जुन यो 6% र 13% हुँदाखेरि त यसमा त धेरै मार पर्ने भयो। जुन चाहिँ नि आम उपभोक्तासँग चाहिँ पैसै भएन भन्दा हाम्रो व्यवसाय पनि त चल्ने नसक्ने अवस्था आउँछ। त्यसैको स्वरूप मात्रै हामीले त्यहाँ विरोध चाहिँ गरेको हो।
त्यसैकी सुनचाँदी व्यवसायीहरूले पाटनको विभिन्न स्थानमा प्रदर्शनसहित र्याली निकालेका थिए। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासी करको व्यवस्था गरिएकोले यसलाई खारेज गर्नुपर्ने उनीहरूको माग छ। सुनको गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने समेत उनीहरूले माग राखेका छन्। व्यवसायीले मंगलबार भक्तपुरमा विरोध प्रदर्शन गर्ने तय गरेको छ। स्थानीयको दबाव र धरान उपमहानगरपालिका 16 नम्बर ओडा समितिको पहलमा धरान 16 नौलो बस्तीमा अन्ततः अस्थायी प्रहरी चौकी निर्माण अघि बढेको छ। धरान उपमहानगरका प्रमुख हर्कराज राईले सो स्थानमा अस्थायी प्रमुख प्रहरी चौकी निर्माणमा रोक लगाए पनि स्थानीयको दबावमा काम अघि बढेको हो। सुरक्षाको संवेदनशील क्षेत्र धरान 16 नौलो बस्तीमा अस्थायी प्रहरी चौकी निर्माण सुरु भएसँगै स्थानीयहरू हर्षित बनेका छन्।
पहिला सुरुमा म यहाँ एक्लै बस्दाखेरि कति आवश्यकता थियो, कतिले गर्थे, हामीलाई बस्नु गाह्रो थियो, धेरै मुस्किल पर्थ्यो भने अहिले हामीलाई धेरै खुल्ला छ। हिँड्नु डुल्नु, हाम्रा छोराछोरीलाई एकदम स्कुल पठाउनु वातावरण धेरै सुरक्षित छ।
कार्यपालिका 2 वर्ष अगाडि कार्यपालिकाको बैठकले निर्णय गरेको कुरा अहिले नगर प्रमुख आफैले लत्याएको आरोप स्थानीयको थियो। तर स्थानीयले चौकी निर्माणमा अडान राखेपछि प्रमुख राईले पनि मौन स्वीकृति दिएका हुन्।
रिमोट एरिया भएको हुनाले शान्ति सुरक्षा अत्यन्त आवश्यक भएको यत्रो ठुलो वार्ड प्रहरी चौकी छैन। मासतिर 13, तल्लोपट्टि 11, 20 है, यो चारवटै वार्डलाई फाइदा पुग्ने गरी चाहिँ यो प्रहरी चौकी यहाँ स्थापना गरिएको हो।
सुरक्षा र भौगोलिक विकटताका दृष्टिले सुरक्षाको संवेदनशील वडाको रूपमा रहेको वडामा अन्य वडामा अस्थायी प्रहरी चौकी बनिसक्दा पनि निर्माणको काम सुचारू हुने बित्तिकै काम रोकिएको थियो। अस्थायी प्रहरी चौकी निर्माणमा विवाद चुलिँदै जाँदा मेयर राईले निर्माणको काम रोक्नको लागि ताला समेत लगाएका थिए। तर आक्रोशित स्थानीयले ताला तोडेपछि तनाव बढेको थियो। 9 लाख बजेटबाट काम भए पनि बजेट अभावले विगतमा काम रोकिएको थियो। अहिले प्रदेश सांसद ममता योन्जनको पहलमा प्रदेश सरकारबाट आएको 9 लाख बजेटबाट पुनः निर्माण कार्य सुरु भएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनु।
Shivam Cement.
अब बाँकी खबर। कोशी नदीको पश्चिमी नहरको दक्षिणी बाँध किसानहरूले जेसीबी लगाएर काटेका छन्। सप्तरीको राजगढ गाउँपालिका 3 मा रहेको पश्चिमी नहर सिंचाईको लागि स्थानीय किसानहरूले चन्दा उठाएर काटेका हुन्। नहर वरिपरिको 500 बिघा भन्दा बढी जमिनमा सिंचाईको लागि पर्याप्त पानी नहुँदा नहरको बाँध काट्न बाध्य भएको किसानको भनाइ छ।
कोशी नदीको पश्चिमी नहरलाई स्थानीय किसानहरूले कटान गरिरहेका छन्। राजगढ गाउँपालिका 3 स्थित रहेको यो कोशी नहरको बाँध किसानहरूले सिँचाइका लागि बाँध कटान गरिदिएका छन्। किसानहरूका अनुसार कोशीबाट आउने पश्चिमी नहरमा पानी हुँदाहुँदै समेत खेतबालीमा पानी सिँचाइको लागि पानी नजाँदाखेरि कटान गरिनुपर्ने बाध्यता रहेको बताउँछन्।
एहि दुआरे काटलियै सर कि एहिठाम देखियौ ने, अपने देखबै जे पूरे आवाज नहि भेल छै, पानि नहि गेल छै, ओहि दुआरे जे छै अपनेके ई काटल गेलै।
कते खेतमा पानी जेतै ई काटनासँ?
एहि काटलासँ तऽ लगभग हमरा बुझाइ छै सर हजारो बीघामे जेतै।
पानि खेतमे नहि जा रहल छै, बिया जरै छै। एहिठाम 2-2.5 बीघा जमीनमे पानिए नहि जा रहल छै। ओना तऽ एहिठाम नहरी टूटने रहै, नहरीके घर द्वार बना देने छै, नहरी बन्द भए गेल छै, व्यवस्था नहि छै, ताहि दुआरे पानि पाइप 6 इंचीके पाइप पलोथिनके सेट कए कऽ चन्दा लगा कऽ लगा रहल छै किसान सब।
जमीने पटेलक।
खेतीपाती करै ल?
हँ, खेतिए पाती करै लए कल बोर्डिंगमे पानि नहि दै छै।
कोशी पश्चिमी नहरको दक्षिणतर्फको बाँध किसानहरूले सिँचाइका लागि कटान गरिरहेका छन्। जेसीबी लगाएर यहाँका किसानहरूले चन्दा नहर कटान गर्नका लागि भाडामा जेसिबी ल्याएर नहरको बाँध कटान गरिरहेका छन्। यहाँका किसानहरूका अनुसार 500 बिघाभन्दा बढी खेती गर्नका लागि पर्याप्त पानीको अभावका कारणले गर्दाखेरि नहरको बाँध कटान गर्नुपर्ने बाध्यता रहेको किसानहरूले बताएका छन्। भारतीय पक्षले नहरमा पानी छोड्दा समेत पनि यहाँका खेतीयोग्य जमिनमा पर्याप्त पानी नजाँदाखेरि यो बाध्यात्मक अवस्था आइपरेको किसानहरूले आकलन गरेका छन्। यस सन्दर्भमा पर्याप्त रूपमा पानी पुर्याउनका लागि नेपाल भारत दुईटै सरकारले चासो देखाई यहाँका खेतीयोग्य जमिनमा पानी दिनुपर्ने देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
वीरगञ्ज महानगर प्रमुख राजेश मानसिंहको नेतृत्वमा वीरगञ्ज बजारको मुख्य सडक विस्तार गर्ने बहुप्रतीक्षित अभियान पुनः सुरु भएको छ। लामो समयदेखि रोकिएको यो योजना 16 असारदेखि त्रिभुवन राजपथ क्षेत्रबाट औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। सर्वोच्च अदालतमा स्थानीयवासीहरूले दायर गरेको मुद्दा हालै खारेज भएपछि कानुनी अडचन हटेको र त्यसपछि डोजर सहितको टोली परिचालन गरिएको महानगरले जनाएको छ। अदालतका कुनै निर्देशनात्मक आदेश नआएको स्पष्ट पार्दै प्रमुख सिंहले अब अतिक्रमण हटाउने कार्यमा बाधा नरहेको बताए। महानगरको टोलीले भन्सार क्षेत्रबाट सुरु गर्दै मुख्य सडक हुँदै गण्डक चोकसम्म 25 मिटर चौडाइमा सडक विस्तारको लक्ष्य लिएको छ। त्रिभुवन राजपथ वीरगञ्जको मुटु मानिने प्रमुख व्यापारिक मार्ग हो, जुन रक्सौलबाट भित्रिने सवारी साधनका लागि प्रवेशद्वार समेत हो। यद्यपि केही स्थानीयवासीहरूले उचित मुआवजा नपाएको गुनासो गर्दै विरोध जनाउँदै आएका छन्। महानगरपालिकाले 30 दिन अघि नै सूचना जारी गरी स्वैच्छिक रूपमा संरचना हटाउन आग्रह गरेको थियो। प्रतिक्रिया नआएपछि मात्रै डोजर प्रयोग गरिएको हो। मुस्ताङमा बाढी नियन्त्रणको लागि प्रमुख जिल्लाधिकारी सहितको टोली खटिएको छ। प्रमुख जिल्लाधिकारी विष्णु प्रसाद भूषाल सहितको सुरक्षा टोली गए रातिको आएको बाढी नियन्त्रणमा लिन जुटेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 को कोवाङ लार्जुङ गाउँ बीचबाट बग्ने ल्याङ्यो खोलामा अचानक बाढी आएपछि सीडीओ भूषाल सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली पुगेको हो। खोलामा गिटी र बालुवा सहितको गिग्रान मिश्रण बाढी आएकोले आइतबार साँझदेखि रातको 1 बजेसम्म बसेर प्रमुख जिल्ला अधिकारी भूषालका अगुवाईमा डोजर लगाएर बाढी नियन्त्रणमा लिन सफल भएको कोवाङ संरक्षण क्षेत्र व्यवस्थापन समितिले जनाएको छ। शनिबार र आइतबार साँझ वर्षा भएको र वर्षासँगै धौलागिरी हिमालको फेदबाट बहने लायु खोलाको बहाव उच्च भएको छ। अहिले तत्कालको लागि डोजरको सहायताले खोलाको ट्र्याकलाई गहिराई बनाएर नियन्त्रणमा लिइएको छ। बाढी आएपछि खोलाको सतहले त्यहाँ रहेको झुलुङ्गे पुल र नजिकैको पक्की पुलमाथि बगेको छ। मनसुन कायम रहेकोले पुलहरू बाढीको जोखिममा रहेका छन्। आइतबार मुस्ताङको ठिनी खोलामा सहित लेदो सहितको बाढी आएको थियो। फरक विषय र फरक चिन्ताका साथ लेखेको समृद्धि दीर्घायु पुस्तक लोकार्पण गरिएको छ। साहित्यकार रामचन्द्र मान सिंहद्वारा लिखित समृद्धि दीर्घायु पुस्तक काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी लोकार्पण गरिएको हो। सो अवसरमा साहित्यकार सिंहले पुस्तकमा बुढ्यौली उमेरका मानिसले भोगेको कथा, व्यथा, अनुभव, संघर्ष, योगदान आदि समेटिएको बताएका छन्। उनले विश्वभर बुढ्यौली समाज बढ्दै गएको र यसमा चुनौतीका साथै अवसर थपिँदै गएको पनि बताए। पुस्तकमा बुढ्यौली र उमेरमा इज्जत र इमान्दारिताका साथ आनन्दले बाँच्नुपर्ने लगायतका विषय समेटिएको छ।
पाका उमेरसम्म क्रियाशील व्यक्तिहरूको अनुभव, उनीहरूको निरन्तरको सक्रियता, भोगेको कथा व्यथाहरू र सुखद जीवनयापनका लागि सुझाएका विषयवस्तुहरूलाई केलाउने प्रयास गरेँ। उनीहरूको प्रेरणादायी सन्देशहरू, सकारात्मक सोच, सहनशीलता आदि सद्गुणहरूले समाजलाई पुर्याएको र पुर्याउन सक्ने योगदानलाई सबैले मनन गर्नुपर्ने देखेँ।
साहित्यकार सिंहले बुढ्यौली अन्त्य नभई अर्को अध्याय रहेको तर्क समेत गरेका छन्। वृद्ध वृद्धाको अनुभवलाई समेटिएको पुस्तकको लोकार्पण भने बालबालिकाले गरेका हुन्।
ताप्लेजुङको धार्मिक तथा पर्यटकीय क्षेत्र पाथिभरा देवी मन्दिरमा भक्तजनहरूले चढाएको सिक्काहरूको गणना कार्य सुरु गरिएको छ। भक्तजनहरूले भेटी स्वरूप चढाएका ती सिक्का पाथिभरा क्षेत्र विकास समितिको कार्यालय फोगलेङमा ल्याएर व्यवस्थापन गरिने गरिएको छ। समितिका कर्मचारीहरूले हरेक दिन मन्दिर परिसरबाट भेटी स्वरूप चढाइएका सिक्काहरू सङ्कलन गर्ने गर्छन्। सङ्कलन गरिएका ती सिक्कालाई पहिलो चरणमा मिक्सर प्रयोग गरी सफा गरिन्छ, जसमा एकपटकमा 50 केजीसम्म सिक्का सफा गर्न सकिन्छ। माटो, धुलो तथा रङ हटाउने कार्यपछि ती सिक्कालाई घाममा सुकाइन्छ। सुकाइएका सिक्कालाई पुनः छुट्याउने कार्य गरिन्छ र यसपछि 1-1 हजार रुपैयाँको दरले प्याकेटमा राखिन्छ। सो प्रक्रिया पूरा गरेपछि गणना गरिएको रकम ब्याङ्कमा जम्मा गरिने समितिले जनाएको छ। धार्मिक आस्थासँग जोडिएको पाथिभरा मन्दिरमा देश विदेशबाट आउने भक्तजनको आगमन वर्षेनी बढ्दै गएको छ। भक्तजनको श्रद्धाको प्रतीक स्वरूप सङ्कलित सिक्काको व्यवस्थापन र पारदर्शिता कायम गर्न समितिले नियमित रूपमा यस्ता प्रक्रिया अपनाउँदै आएको हो। मनसुन छिटै सक्रिय हुँदा आकाशे पानीको भरमा धान रोप्नुपर्ने कर्णालीका अधिकांश ठाउँमा रोपाई भएको छ। प्रदेश कृषि विकास निर्देशनालयका अनुसार कर्णालीमा 39% रोपाई सम्पन्न भएको छ। पहाडी जिल्लाका धेरैजसो ठाउँमा रोपाई भइसकेको छ। सिंचाई सुविधा भएका र खोलाको आसपासमा रहेका खेतमा रोपाई सकिएको हो। मौसमले साथ दिएर बेलैमै धमाधम खेत रोप्न पाएपछि किसानहरू भने हर्षित भएका छन्। निर्देशनालयका अनुसार मध्य असारसम्म सबैभन्दा बढी जुम्ला, हुम्ला र डोल्पामा 90-90% रोपाई भएको छ। मुगुमा 40, रुकुम पश्चिममा 55 र जाजरकोटमा 17% खेतमा रोपाई गरिएको छ। त्यस्तै सल्यानमा 65, दैलेखमा 32, कालीकोटमा 42 र सुर्खेतमा 20% रोपाई भइसकेको निर्देशनालयले जनाएको छ। कर्णालीमा धान खेती हुने 41,505 हेक्टर क्षेत्रफल मध्ये 29,500 भन्दा बढी हेक्टर क्षेत्रफलमा धान रोप्ने काम सकिएको हो। यसपटक समयमै आधा रोपाई सकेकोले उत्पादन पनि राम्रो हुने अपेक्षा गरिएको छ। कर्णाली प्रदेशमा खास गरी मार्सी, हाइब्रिड, शङ्कर, खुक्का जातका धान लगाउने गरिन्छ। यी जातका धानको उत्पादन समेत बढी हुने गरेको छ। विगतमा जस्तो रासायनिक मल अभावको समस्या नहुँदा किसानले समयमै धान रोप्न पाएका हुन्। कर्णालीमा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड शाखा सुर्खेत र कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालयले मल बिक्री वितरण गर्दै आएका छन्। नेपाल सरकारले रासायनिक मलको लागि विनियोजन गरेको बजेटमध्ये साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 30% र कृषि सामग्री कम्पनी लिमिटेडले 70% बजेट छुट्याएको छ। नेपाली परम्परागत खानाको प्रवर्धन र सांस्कृतिक महत्वलाई उजागर गर्ने उद्देश्यले भोजन लिपि स्वाद कार्यक्रमको चौथो संस्करण सम्पन्न भएको छ। राष्ट्रिय धान दिवसको अवसर पारी नयाँ संस्करण गरिएको नेपाली खाना प्रवर्धन अभियानले जनाएको छ। चौथो संस्करणमा विभिन्न प्रकारका स्वादका अतिरिक्त मोही, मह, गाईको घिउ, तोरीको तेल, नेपाली कफी लगायत मौसमी कृषि उपजको पनि प्रवर्धन गरिएको अभियानकर्ताले बताएका छन्।
हामीले नेपाली खानालाई कसरी फ्युजन गरेर विदेशी पाहुनाहरूलाई खुवाउन सक्छौँ भनेर हामीले प्रयास गरिरहेका छौँ, हजुरहरूलाई चखाउँछौँ।
भोजन लिपि स्वाद सँगसँगै सहकार्य गरेर जाने पनि छौँ र आजको यो कार्यक्रममा चाहिँ सम्पूर्ण आगन्तुकहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र पछाडि पनि हामी भोजन लिपि स्वाद कार्यक्रमसँग चाहिँ सहकार्य गरेर जानेछौँ।
2 अरब बराबरको मूल्य हुन्छ। नेपालभरि दहीमा ल्याक्टोबेसिलस भन्ने एउटा कीटाणुले गएर एट्याक गरेको कारणले दही खाएपछि हाम्रो शरीरमा भएका चिजहरूलाई पचाउने काम पनि गर्छ।
कार्यक्रम अभियानकर्ता देवी सापकोटाले सबै नेपाली खानामा रुचि राख्ने व्यक्तिहरूलाई सहभागी भई अभियानलाई सहयोग र प्रेरणा दिएको बताए।
यहाँहरूले लिनुहोला र नेपाली खानालाई प्रवर्धन गर्ने गरी आफ्नो आफ्नो ठाउँबाट जो जहाँ छ कलम चलाउने अथवा अरू कुनै आफ्नो आफ्नो क्षेत्रबाट नेपाली खानालाई प्रवर्धन गरिदिनु होला भन्ने मैले अनुरोध गर्दछु।
कार्यक्रमको पाककलात्मक प्रस्तुति अन्तर्राष्ट्रिय ख्याति प्राप्त सेफहरू सेफ घनश्याम कणेल र सेफ दुर्गा खड्काको नेतृत्वमा भएको थियो। परम्परागत नेपाली स्वादलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउने उद्देश्यले तयार पारिएका व्यञ्जनहरूको लाइभ कुकिङ र प्रस्तुति समेत उनीहरूले दिएका थिए। अतिथिलाई नेपाली परिकारको मौलिक स्वादसँगै त्यसको ऐतिहासिक र सांस्कृतिक पृष्ठभूमि बारेमा पनि जानकारी दिने काम भएको थियो। अबको पालो एभिन्युज एट बिजनेस। शेखर कुमार सिंहको अधुरो छात्रावासको लागि 1 करोड 80 लाख बजेट छुट्याएपछि मुख्यमन्त्रीको आलोचना भएको छ। त्योसँगै भारतमा नाबालिग बलात्कारको अभियोगमा जन्मकैदको सजाय भोगिरहेका कुख्यात कथावाचक आशाराम बापूको नाममा समेत 30 लाख रुपैयाँ बजेट विनियोजन गरेको पाइएपछि प्रदेश सरकारको आलोचना सुरु भएको छ। सार्वजनिक भएको रातो किताबमा जनकपुर धाम उपमहानगरपालिका 19 मा रहेको सन्त श्री आशाराम बापू योग वेदान्त सेवा समिति नामक संस्थाको भवन स्तरोन्नतिको नाममा 30 लाख रुपैयाँ छुट्याइएको छ। तीमध्ये 15 लाख खेलकुद मन्त्रालयद्वारा र बाँकी 15 लाख सामाजिक विकास इकाइ कार्यालय जनकपुर धाम मार्फत विनियोजन भएको हो। मधेस सरकारका मन्त्रीमाथि बजेटलाई व्यक्तिगत र स्वार्थ पूरा गर्ने माध्यम बनाएको आरोप लागेकै बेला एक बलात्कारीको नाममा रकम छुट्याउन गलत भएको सरोकारवालाहरूले बताएका छन्। मधेसका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जयसवालले यो योजनाको जिम्मेवारीबाट हात झिक्ने शैलीमा प्रतिक्रिया दिएका छन्। प्रदेश सरकारको लापरवाहीकै कारण बलात्कारीको नाममा सार्वजनिक कोषको मान्यता खोजिएको र दलाल मानसिकताले शासन व्यवस्था कब्जा गरेको स्पष्ट सन्देश दिएको प्रदेशका बासिन्दाको भनाइरहेको छ। 15 असारसम्म मुलुकभर 20.3% धान रोपाई भएको कृषि मन्त्रालय अन्तर्गतको बाली विकास निर्देशनालयले जनाएको छ। यो तथ्याङ्क गत वर्षको भन्दा कम हो। गत वर्ष सो अवधिमा 21.3% धान रोपाई भएको थियो। मध्य असार सकिँदा सबैभन्दा धेरै सुदूरपश्चिममा 49.2%, कर्णाली प्रदेशमा 39.1% र गण्डकी प्रदेशमा 28.2% रोपाई सम्पन्न भएको छ। यस्तै लुम्बिनी प्रदेशमा 24.3%, बागमती प्रदेशमा 20.5%, कोशी प्रदेशमा 14.3% र सबैभन्दा कम मधेसमा 3% धान रोपाई सम्पन्न भएको छ। पहाडी क्षेत्रमा धान रोपाई धेरै भए पनि तराईमा कम भएको हो। पहाडमा चाँडो रोपाई हुने र तराईमा ढिलो रोपाई हुने गर्छ, जसको कारण तराईमा कम रोपाई भएको तथ्याङ्कले देखाएको हो। यो वर्ष 13,91,321 हेक्टर क्षेत्रफलमा धान रोपाई गरिने अनुमान गरिएको छ। अबको पालो कृषि खबरको। अर्घाखाँचीको मालारानी गाउँपालिकाका बासिन्दा व्यवसायिक कृषि र पशुपालनमा मनज्ञ आम्दानी गर्न सफल भएका छन्। गाउँपालिका र विभिन्न संघ संस्थाको सहयोगमा सञ्चालित मालारानी कृषि तथा पशु उद्यमशीलता विकास परियोजनाले किसानलाई आत्मनिर्भर बनाउन सघाएको हो।
हामी यति बेला अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 8 हंसपुरको डाँडा गाउँमा छौँ। मालारानी गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालित मालारानी कृषि तथा पशुपालन उद्यमशीलता परियोजना अन्तर्गत भएका विभिन्न कार्य अन्तर्गत यहाँका कृषकहरू कृषि र पशुपालनबाट कसरी आय आर्जनमा जोडिएका छन् र आफ्नो आय आर्जन सँगसँगै स्वरोजगार कसरी भएका छन् भन्ने विषयमा कृषि र पशुपालनको क्षेत्रमा विभिन्न अनुदानमूलक कार्यक्रम, कृषि प्रविधि हस्तान्तरण लगायतका धेरै सहयोग गरिँदै आएको छ।
कृषि तथा पशुको क्षेत्रमा हामी काम गरिरहेका छौँ। पशुतर्फ बाख्रा पालनका कार्यक्रमहरू, गाई भैँसी पालनका कार्यक्रमहरू, दुग्ध उत्पादनका कार्यक्रमहरू, यसभन्दा पहिले बाख्राको कार्यक्रममा हजुर पनि सँगसँगै भइ पनि सक्नुभएको छ, यसभन्दा पहिले हेरी पनि सक्नुभएको छ।
यो मालारानी गाउँपालिकाबाट वितरण टनेल जुन 70% मालारानी गाउँपालिकाले बेहोर्छ भने 30% स्वयं किसानले आफूले बेहोरेर यो टनेल लिनुभएको छ। र यहाँ उत्पादन गर्ने क्रममा हामीले मालारानी गाउँपालिका अन्तर्गतका यही 6 नम्बर वडा मात्रै नभएर 8 number, 5 number, 3 number, 2 number, 1 नम्बरमा पनि यस्ता खेती गरिरहेका छौँ।
गाउँपालिकाले कृषि र पशुपालनको क्षेत्रमा कृषि उत्पादन र पशुपालन, बिक्री वितरण लगायतका कामहरूमा कृषकहरूलाई विभिन्न तरिकाबाट अनुदान दिने र प्रमोट गर्ने काम गर्दै आएको छ। यसका लागि गाउँपालिकाले हेफर प्रोजेक्ट नेपालसँग साझेदारीमा मालारानी कृषि तथा पशु उद्यमशीलता विकास परियोजना मार्फत 3 वर्ष एउटा साझेदारी कार्यक्रम लिएर।
यो पाटो भनेको 8 रोपनी छ। 8 रोपनीमा मैले चाहिँ 9वटा लगायत चाहिँ 10वटामा सुरु गरेका टनेलहरू छ। त्यसमा चाहिँ मेरो लक्ष्य भनेको वार्षिक चाहिँ भनौँ 5 लाखको चाहिँ ल्याउने चाहिँ योजना सोच राखेको छु मैले।
गाउँमा बसेर केही गरौँ, कृषि गरौँ भन्ने योजनाका साथ अहिले यो कृषि सुरु गरिराखेको छु। र अहिले चाहिँ हामी अब यो कृषिमा जोडिँदाखेरि चाहिँ धेरै कुराहरू थाहा भइसक्यो र हामीले आलु खेती पनि छ हाम्रो। यो 6 महिनाको हामीले 2 सिजन लगाउँछौँ।
यस मालारानी गाउँपालिकाका 2 वर्षको कार्यकालमा झन्डै 2600 किसानहरू प्रत्यक्ष रूपमा जोडिएका छन्। एबी न्युज खबरका लागि प्रेम नारायण आचार्य, हंसपुर, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभी न्युज एट स्पोर्ट्सको। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद नीति 2082 सार्वजनिक गरेको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद नीति सार्वजनिक गरेका हुन्। खेलकुदलाई जनजीवनको अभिन्न अङ्गको रूपमा विकास गरी स्वस्थ, सक्षम र अनुशासित जनशक्ति तयार गरी राष्ट्र निर्माणमा योगदान पुर्याउने उद्देश्यका साथ राष्ट्रिय खेलकुद नीति 2082 तयार गरिएको मन्त्री चौधरीले बताए।
उद्देश्यहरू परिभाषित गर्दै समावेशीकरण, उत्तरदायित्व, पूर्वाधार विस्तार, सिप विकास, व्यावसायिक प्रबन्धन, खेलकुद कूटनीतिक नवीनतम प्रवृत्तिको प्रयोग र अन्तर्राष्ट्रिय सहभागितालाई प्राथमिकता दिएको छ। साथै सामाजिक सुरक्षाबाट वञ्चित रहेका खेलाडीहरूलाई उचित सुरक्षा दिने र खेलकुदलाई रोजगारी र उत्पादनमुखी क्षेत्रको रूपमा स्थापित गर्ने महत्त्वपूर्ण लक्ष्य पनि यस नीतिले लिएको छ।
मन्त्री चौधरीले संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय र सहकार्यमा खेलकुद क्षेत्रको विकास र विस्तार गर्ने लक्ष्य रहेको बताए। मन्त्री परिषदको यही असार 9 गते बसेको बैठकले उक्त नीति स्वीकृत गरेको थियो। खेलकुद नीतिमा 22वटा रणनीतिका साथै 92वटा कार्यनीति समेटिएको छ। नीतिको प्रभावकारी कार्यान्वयनको लागि राष्ट्रिय खेलकुद अनुगमन समिति गठन गरिने पनि बताइएको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास। हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी सम्मेलन स्पेनमा सुरु भएको छ। सम्मेलनको उद्घाटन सत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सहभागिता जनाएका छन्। महोत्तरीमा प्रदेश 203001 क 1391 नम्बरको ट्रिपरले सोही दिशामा जाँदै गरेको ज 11 प 6373 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्।
औरोही नगरपालिका 8 टिम्कियास्थित सडक खण्डमा टिप्परको ठक्करबाट लौहरपट्टीका नीतिश भगतको मृत्यु भएको हो। गम्भीर घाइते भएका जनकपुरका रूपेश भगतको उपचार जारी छ। अमेरिकाको इडाहोमा लागेको डढेलो निभाउन पुगेका दुईजनाको गोली हानी हत्या गरिएको छ। एकजना अग्नि नियन्त्रक घाइते भएका छन्। उनको उपचार जारी छ। इजरायलले गाजा शहर र जाबलियामा रहेका प्यालेस्टाइनीहरूलाई उक्त स्थान छोड्न चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामको कुरा गरिरहेको समयमा गाजा शहर र जाबलियामा रहेका प्यालेस्टाइनीलाई दक्षिणमा जान भनिएको हो। नेपाल ओलम्पियन संघको चौथो साधारण सभाले दीपक विष्टलाई अध्यक्षमा निरन्तरता दिँदै नयाँ नेतृत्व चयन गरेको छ। चितवनमा भएको साधारण सभाबाट अध्यक्ष विष्टसहित 15 सदस्यीय कार्य समिति नै निर्विरोध चयन भएको हो। पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणको लागि कुशल भुर्तेलसहित 7 खेलाडीलाई रिटेन गरेको छ। उनलाई माकी खेलाडीको रूपमा रिटेन गरेको पोखराले जनाएको छ। उनको कप्तानीमा पोखराले राम्रो प्रदर्शन गर्न सकेको थिएन।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशमा मनसुनको न्यून चापीय रेखा सरदर स्थानबाट उत्तरतर्फ पश्चिम नेपालको केही नजिक रहेको छ। आज राति देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avnews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।